सबैलाई नमस्कार। हामी मुस्ताङको यात्राको क्रममा फर्केर आउने क्रम जारी छ। साथै हामी अहिले रुप्से झरनामा आइपुगेका छौँ। यो म्याग्दी जिल्लामा पर्दछ। म्याग्दीमा रहेको रुप्से झरना अन्तर्गत हामीले एउटा भिडियो बनाइरहेका छौँ। होइन, त्यो त अप्ठ्यारो छ ठाउँ, होइन अप्ठ्यारो छ के। फेरि हाम्रो साथीले उता जाऊँ भन्न थाले, हाम्रो सुजनले वहीँ जाउँ भन्छन् यस्तो अप्ठ्यारो ठाउँमा। हामी अहिले यसको हाइटमा आएर खिचिरहेका छौँ। अब सबैजनाले यसको भिडियो फोटोहरू उहाँ तल त्यो हाइवेबाट खिच्ने गर्नुहुन्छ। हामीले पनि पहिला फोटो भिडियोहरू त्यहाँबाट खिच्ने गर्थ्यौँ भने अहिले चाहिँ यसको यसो अवलोकन गरौँ न त नजिकैबाट भनेर अहिले हामी रुप्से झरनाको एकदम नियरेस्ट पोइन्टमा नै जाँदैछौँ है। एकदम अति नियरेस्ट पोइन्टमा जाँदैछौँ। के छ हेरौँ न, मनोरञ्जन ल्याउँ, हेरौँ, रमाउँ भन्ने उद्देश्य लिएर यो झरनालाई हामीले अत्यन्त नजिकबाट निकाल्न गइरहेका छौँ। अघि हामीले झरनाको साइडबाट सजिलो ठाउँबाट खिचेका थियौँ भने अब हामी यसको नजिकै, तर बाटो रहेछ है। मैले जति सोचेको थिएँ अप्ठ्यारो छ भन्ने लागिरहेको थियो, तर यहाँ नजिकै आएर हेर्ने एउटा यहाँका स्थानीयहरूले राम्रो अवलोकन गर्नको लागि यहाँ फोटो पनि बनाएका त्यहाँ यहाँ बाटो पनि राम्रो बनाएका रहेछन्। हुन्छ, फेरि तपाईँहरूलाई त्यहाँ गएर यो भिडियोसँगै जोड्न म अगाडि लम्किरहेको छु। बाटो अत्यन्त राम्रो राम्रो, हेर्दाखेरि यस्तो भिड भए पनि ओहो कहाँबाट आयो होला यिनीहरू भन्ने जस्तो भए पनि हामी यो बाटोबाट आउँदा सहजताको अनुभूति नै गरेका छौँ है सम्पूर्णलाई। ल, रुप्से झरनाले यहाँ पुरा ओदिरहेको छ हाम्रो।
आइहालेछु गमला भनेको त्यहाँ देखेँ।
ए यस्तो फुङ्गै कुहिरो जस्तो उडिरहेको छ। ल हेर्नुहोस्, आहा, अत्यन्त सुन्दर, अत्यन्तै सुन्दर। त्यहाँबाट यसरी झरेको छ रुप्से झरना, म्याग्दी जिल्ला स्थित रुप्से झरना। हामी यहाँ नजिकै आएर यहाँ अवलोकन गर्न लागिरहेका छौँ। सबैले हेर्नुहोला, यस्तो भिडबाटै माथिबाट खसिरहेको छ, झरिरहेको छ। ल अझै माथि जाने, ल अझै माथिबाट अवलोकन गर्नको लागि हाम्रो सुजन शर्मा त्यस क्षेत्रतिर प्रस्थान गर्नुभएको छ। तर उता डिलतिर नजानु होला कृपया, किनभने ठाउँ अप्ठ्यारो हुनसक्छ। हो, नजानु, फर्किनुहोस् प्लिज। हो, वहाँबाट झरेको झरना है, यस्तो यस्तो यस्तो। यता चाहिँ पुरा धुवाहरू उडिरहेको छ, किनभने धेरै हाइटमा भएको हुनाले हो। रोड चाहिँ उहाँ तलसम्म छ, यसरी बगिरहेको छ। हो, उहाँ गएर चाहिँ एउटा मोडल हाम्रो सुजन शर्माले चाहिँ भिडियोको लागि चाहिँ एउटा एक्सन लिनुभएको छ। हस्, धन्यवाद।